हामीलाई यहाँ तर्साउन पर्दैन, हाम्रो सुरक्षा हामी आफै गर्न सक्छौँ। हामीले चाह्यौँ भने यो 30,000 महासागर यो भित्र बस्न सक्छ। होसियार, होसियार, यो सरकार यो 17,000 मान्छे मारेर सत्तामा बसेर सत्ता चलाउनेहरू अनि झापा कान्न लगाएर विभिन्न बहानामा बनेर संसद चलाउने संसदवादीहरू होसियार। यो ठुलो जहाजमा यो जहाज कान्न लगाएर यो के अरे बालुवाटार कान्न लगाएर हाम्रो सम्पत्तिमाथि खेलवाड गर्ने दलाल कुकुरहरू हुन् यिनीहरू। म तपाईँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, यो विदेशीहरूले के भन्छ र भने नि, हाम्रो देशमा त महासागर छ, त्यो नेपालमा के छ भन्ने आउँदै आउँदै गर्दाखेरि नेपालका महासागर कहाँ थाहा छ? सगरमाथा, सागर महासागर हो। यो सागरबाट बगेको त्यो थोपा थोपा सागर गएर बनेको छ नि, त्यसै गरी यो थोपा थोपा गरेर हामी आएका छौँ। यो महासागर हो, महासागर। कसैले हेर्न पर्दैन, यो महासागर हो। यो चाह्यो भने हामी नेपाली जनताले यो विषयलाई यहाँ लिएर आउन सक्छौँ, तर हामीभित्र मन छ, स्वच्छ पवित्र दिल छ। त्यसैले त हामीहरूलाई भन्छ नि बहादुरको देश नेपाल, बहादुरको देश नेपाल, हाम्रो भीमसिंह थापाको देश नेपाल, अमरसिंह थापाको यो देश नेपाल, पृथ्वी नारायण शाहले एकीकरण गरेको यो देश नेपाल, यो पवित्र छ। यो पवित्र देशमा यस्ता हत्याराहरूलाई अब सहनेवाला छैनन्। पटेलामा समातेर जिउँदै आगो लाउन हामी पछि पर्ने छैनौँ। आदरणीय, म यति भन्दा अन्त्य गर्न चाहन्छु। म एउटा कुरा भन्छु, जागे जागे भन्छु, तपाईँहरू जनता जागे भनिदिनु होला। जागे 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 हो। अब हामी
तलब र भत्ता पचाएर देशकै विदेश काम गर्ने काम नगर्नको लागि म विनम्र साथ अनुरोध गर्न चाहन्छु। यदि उहाँ साँचो अनुसन्धान अधिकृत हो भनेदेखि कहाँबाट अनुसन्धान गर्नुपर्ने हो, के को अनुसन्धान गर्नुपर्ने हो, त्यो कुरो उहाँलाई थाहा हुनुपर्छ कि पर्दैन? यदि अनुसन्धान गर्ने हो भनेदेखि शालिग्राम बुढाथोकीको काठमाडौँबाट गइदिएको टिकट खोज्नुपर्छ कि पर्दैन? 1 किलोमिटरको दूरीमा पोखरा बसमार्गबाट बेलकोट चोक भनेको 1-1.5 किलोमिटरको दूरी हो। त्यो ठाउँमा उसको दाइको घर छ भनेदेखि पोखरा बसमार्गमा होटल बुक गरेर बस्नुपर्ने कुरो जरुरी छ? यदि ठिक छ, होटल बुक गरेर बस्नुभयो, त्यो होटल कसले बुक गर्छ त? त्यो छानबिन हुनुपर्छ कि पर्दैन? अर्को कुरो म साथीहरूलाई भन्न चाहन्छु, 155-120 607 7 6070 नम्बर लेखेको समिति खारिज भए पनि उठेको रकम हिनामिना भएको पर्ची भेटिएको छ भनेको छ। त्यो पर्ची कसले दियो त? कहाँबाट आयो? त्यो पर्ची अनुसार छानबिन हुनुपर्छ पर्दैन? होटलवालालाई अनुसन्धानको घेरामा राखिनुपर्छ कि पर्दैन? यदि म उहाँलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु, यदि तपाईँले अनुसन्धान गर्न जान्नुभएको छैन, नेपालको पहिलो एसपी तपाईँ नै हो, नेपालको पहिलो अनुसन्धान अधिकृत तपाईँ नै हो भने तपाईँले मन लाग्दै गर्नुहोस्, तर 3 करोड जनता रोडमा उठ्यो भनेदेखि तपाईँको छाला बाँकी राख्दैन। चौताको त कुरो छोडिदिनु, उहाँले चौताको त कुरो छोडिदिनुहुन्छ, उहाँको छाला पनि बाँकी रहँदैन। यदि उहाँले सत्य तथ्य छानबिन गर्न सक्नुहुन्न भनेदेखि त्यो कुर्सीमा बसिरहन उहाँलाई कुनै पनि अधिकार छैन। अर्को कुरो म भन्न चाहन्छु, उहाँको बाउले दिएको उहाँलाई वर्दी होइन, उहाँको ससुरालीको दाइजो होइन, यो देश उहाँको श्रीमतीको प्यारो होइन। अरे अर्को कुरो म साथीहरूलाई भन्न चाहन्छु, 2047 सालमा राजा बिन्दर दिएको तपाईँको ठाउँ चितवन। साथीहरूले काउन्ट गरेर 2047 सालमा बिन्दर तपाईँको ठाउँ चितवन, मदन भण्डारीलाई हत्या गरिएको ठाउँ चितवन, अर्जुन पौडेललाई चौकीभित्र उठेर गोलीको नालले हानेर मारिएको ठाउँ चितवन, विश्वभरि छवि बनाएका हाम्रा धुर्मु सुल्तानलाई एउटा निर्माण क्रिकेट रङ्गशाला निर्माण गर्छु भन्दाखेरि लखटेको ठाउँ चितवन।
हामी अर्को यो पनि मान्न तयार छौँ, ल मानौ रवि दाई दोषी नै छन्, हामी यो पनि मान्न तयार छौँ। उहाँले बोकेर गएको कालो झोला कहाँ गयो? त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? उहाँले बोकेर गएको हिरण क्यामेरा कहाँ गयो? त्यसको खोज तलास हुनुपर्छ कि पर्दैन? उहाँले पसलबाट डोरी किनेर लिएर आउनु भएको भनेको छ, डोरी झोलामा हालेर ल्याउनु भएको छ भनेको छ, त्यो झोला कहाँ गयो? त्यो छानबिन हुनुपर्छ कि पर्दैन? शालिग्रामको शरीरमा 5 ठाउँमा, खुट्टामा 5 ठाउँमा निलडाम लागेको छ, खुट्टामा चोट लागेको छ। बकैचा मुद्रा उठाउँदा उहाँहरूले भन्नुभएको छ 12-13 जनाको ग्याङले यो हत्या गरेको हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। यो सत्यता त खोज्नुपर्छ कि पर्दैन उहाँले? अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, होटलमा 12-13 जनाको समुद्र समूह एउटा दलको ग्याङ आएको छ भने बुझेको छ, होटलवालाले खुद स्वीकारेको छ। त्यो को आएको थियो, के को आएको थियो, त्यो छानबिन हुनुपर्छ कि पर्दैन? यदि उहाँले कुनै पनि कुराको छानबिन गर्न सक्नुहुन्न भनेदेखि 2/3 नम्बरको सरकारले उहाँलाई दबाइरहनु भएको छ, 2-4 लाखको लोभलामा उहाँ परिरहनु भएको छ, एउटा फुली थपिन्छ भन्ने उहाँ एउटा आश्वासनमा पर्नु भएको छ भने यसमा दामोदर मल्लज्यू तपाईँलाई म यहाँबाट च्यालेन्ज गर्न चाहन्छु, एउटा फुली थपिने होइन, तपाईँको पुरा फुली निकाल्न हामी तयार छौँ। तपाईँको पुरा फुली निकाल्न हामी तयार छौँ। तपाईँले कति दिन दबाउनुहुन्छ? म त दानबहादुर मल्ल भन्दै थिएँ हिजोसम्म, आजसम्म, आजबाट म उहाँलाई भन्न चाहन्छु दाना बहादुर मल्ल हो, उहाँ दाना बहादुर मल्ल हो। यदि दानबहादुर मल्ल हुनुहुन्थ्यो भनेदेखि उहाँले सही सत्य हिसाबको छानबिन गर्नुपर्छ पर्दैन? उहाँले के गर्दै हुनुहुन्छ तपाईँ सम्पूर्ण 3 करोड जनताले बुझ्न जरुरी छ। उहाँले शालिग्राम पुरोसानलाई उहाँकै ग्रान्ड डिजाइनको अनुसार चितवनमा लिएर हत्या गरियो। म हत्या गर्न चाहन्छु र त्यो ग्रान्ड डिजाइनको अनुसारमा ओले रवि लामिछानेले उहाँले फसाउँदै हुनुहुन्छ, विभिन्न प्रपञ्च रच्दै हुनुहुन्छ। म उहाँलाई च्यालेन्जको साथ भन्न चाहन्छु, बयान लिन कति दिन लाग्छ, अनुसन्धान गर्न कति दिन लाग्छ? हामी पनि पुलिस प्रशासनको व्यक्ति हौँ, हामीलाई पनि थाहा छ, हामी बेनभए पनि जनता गएका छौँ। यो कुरो उहाँले बुझ्न जरुरी छ। अब 46 साल होइन, 2052 साल होइन, 2065 साल होइन, 2063 साल होइन, उहाँलाई म भन्न चाहन्छु 2076 साल हो। अब 3 करोड जनता रोडमा उत्रेछन्, उत्रिन बाध्य हुनेछन्। र एउटा कुरो तपाईँले के बुझ्नु भने 40बाट 45 लाख जनता देशभरिबाट उत्रिँदाखेरि 7000 जनमुक्ति सेनाले हतियार उठाउँदाखेरि 240-44 वर्ष पुरानो राजतन्त्र फ्याल्न सफल भएको थियो भनेदेखि अब हामी 3 करोड जनता रोडमा उत्रिँदाखेरि रामबहादुर मल्लज्यू, गृहमन्त्री रामबहादुर बाबाजी, गोपी शर्मा ओलीजी, प्रचण्डजी, तपाईँ ढुक्काउनुहोस्। तपाईँलाई हामीले स्वयम्भूको बाँदरलाई किन हामीले स्याउ चोरेर खाँदा त्यति लहर्छौँ र अब स्वयम्भूको बाँदरलाई हामीले त्यति साह्रो लट्याएर लड्दैन होला। अब तपाईँहरूलाई हामीले ढुङ्गा र मुढा, कुट्टो कुट्टो र हैँसा, खुर्पा र कोदालो लिएर हामी रोडमा उत्रिन तयार हुनुपर्छ कि पर्दैन? रवि एउटालाई दबाइरहेको छैन यो माफिया सरकारले, रवि एउटालाई दबाइरहेको छैन, 3 करोड जनतालाई दबाइरहेको छ। यो कुरा बुझ्न जरुरी छ कि छैन? हामीले अब कार्यकर्ता हामी नै हौ। आज म उहाँलाई प्रश्न भन्न चाहन्छु, वारगोलीको 9 करोड घोटाला उहाँले कहाँ 9 करोड घोटाला गरेर उहाँले सँगै पिठ्युमा बोकेर हिँडिरहनु भएको छ। अझ टाढा भएर पिठ्यु भन्दा पनि टाढा कहाँ राख्नुहुन्छ काट्ने? उहाँले सत्य तथ्य छानबिन गर्नुपर्छ पर्दैन? एमालेको महासचिव विष्णु पौडेलले बालुवाटारको जग्गा अनुदानमा किन्नु पऱ्यो। के उहाँ अन्धो हो? के विष्णु पौडेल अन्धो हो? अन्धो होइन भनेदेखि सरकारी सम्पत्तिमाथि मैले किन्दैन। यो माफिया हेरेर सोच्नु पर्ने जरुरी छ कि छैन? के माफियालाई हामीले दिएको पद होइन? हामीले चाह्यो भने भोलि हामी खोज्न सक्छौँ, भोलि हामीले चाह्यो भने भोलि यिनीहरूलाई हामीले स्वयंको बाँदर जस्तै जङ्गलमा लग्न सक्छौँ। यो दावा साथ भन्छु, एसपी मल्ल दानबहादुर मल्लज्यू, तपाईँले सही अनुसन्धान गर्न सक्नुहुन्न भने तपाईँ वर्दी खोल्नुहोस्, अर्को आउँछ, हामी आउँछौँ त्यो ठाउँमा, हामी गर्छौँ अनुसन्धान। के हामी देशको नागरिक होइन? हामीले अनुसन्धान गर्न पाइँदैन? के हामीलाई देश अनुसन्धान गर्न हामीले खोलेको देश वर्दी हामी गर्न तयार छौँ।
मेरो देश बस्नुपर्छ भन्नको लागि मैले सडकमा मेरो ज्यान दिन म तयार छु, मैले ज्यान दिन तयार छु। यदि चितवनको एसएसपी एउटा हजारमा फिट हुन नसक्ने मान्छे असही भयो,
त्यसपछि एसएसबी भयो। तर यो दानबहादुर मल्लजी चाहिँ सिपाहीमा पनि फिट हुने मान्छे होइन। आदरणीय मित्रहरू, मैले मेरो देश बाँचिरहोस् भन्ने न्याय खोज्नको लागि कहाँ जाने भन्थ्यो भने पहिला इतिहासमा गोर्खा जानु भन्थे। यो न्याय हराएको देश भइसक्यो, न्याय हरायो। मैले किनभने 2-4 मिनट बोल्नु पनि पर्यो त। म एउटा राष्ट्र र राष्ट्रियताको लागि जहिले पनि त्याग र तपस्या बलिदान दिनको लागि सडकमा जे पनि गर्न तयार छौँ। सडक, र्याली, सर्वोच्च अदालत चाहे जुनसुकै होस्, त्यसको लागि र्याली गर्न पनि तयार हुन्छ। धन्यवाद। मैले एउटा नयाँ कुराको घोषणा गर्दैछु, नयाँ कुरा। यो देशमा भट्टाहरूले चलाएको देश, अब हाम्रो पहिलो नयाँ गठन भनेको यदि हो भने भोलि हामीले रविजीलाई फुलमाला लिएर स्वागत गर्न तयार हुनुहोस्। यदि भएन भने हामीले क्रान्ति गरेर चाहे रगतको खोला बगोस्, तर पहिलो शहीद म हुन चाहन्छु भन्दै घोषणा गर्न चाहन्छु। र हामीलाई पनि होइन, देश विदेशमा रहेका सम्पूर्णको उहाँहरूले समर्थन, हामी रविजीलाई बचाउनका लागि जे पनि बलिदान दिन तयार छु भन्दै उहाँहरू आउन तयार हुनुहुन्छ। अर्को कुरा, पश्चिमी मुलुकले दुई तिहाई सरकार चलाएको जो छ, तिनीहरूले यहाँ धर्म के हो, धर्मको विषयमा शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद।
तपाईँहरूले चाहिँ नि यो रवि लामिछाने चाहिँ तपाईँहरूले चाहिँ नि यो मुक्त रिहा भएन भने यो अहिलेको मास केही पनि होइन, यो तेर्सो जन आन्दोलन सुरु हुनेछ। तपाईँहरूले यदि स्वीकार्नुहोस्, यो जनता यति मात्र होइन, यो जनता मास अझै चाहिँ कुर्लिनेछ। यता प्रशासनले छेकेर छेकिनेवाला पनि छैन। मैले पञ्चायती व्यवस्थादेखिबाट मैले राजनीति गर्दै आएको हो। सरकारले भिजिलेन्स चाहिँ तरिकाले चाहिँ यो सरकार चाहिँ अगाडि बढेको छ। खबरदार सरकार, तर यो चाहिँ न्याय अन्याय चाहिँ नि होइन। तपाईँ अन्यायको विरुद्ध लड्नुहोस्, तपाईँलाई जहिले पनि जनताले साथ दिन्छन्। तपाईँ यदि चाहिँ अन्यायको चाहिँ न्यायको विरुद्धमा चाहिँ तपाईँले अगाडि बढ्नु भएको छैन, तपाईँहरूको लागि यो चाहिँ यो न्याय गर्नु भएन भने तपाईँको विरुद्ध चाहिँ यो जनता मास चाहिँ यो रूपमा चाहिँ सिंहदरबारमा चाहिँ ओर्लिनेछ। तपाईँहरूलाई चाहिँ खबरदार, यो मञ्चबाट चाहिँ मैले तपाईँलाई के भन्न चाहेको छु भने तपाईँ यति शान्तिपूर्वक चाहिँ हामीले र्याली यहाँबाट चाहिँ आएर चाहिँ हामी यो बानेश्वरमा आएर त्यसपछिबाट चाहिँ हामी शान्ति बाटिका हुँदै फेरि यहाँ आएर चाहिँ हाम्रो कोर्ट सभा भयो र यो कोर्ट सभामा हामी उपस्थित भएका छौँ। छुटेन भने तपाईँलाई खबरदार, हामी चाहिँ सिंहदरबार घेर्न जानेछौँ। यो मण्डलामा चाहिँ हामीले कार्यक्रम राखेका छौँ। के हुँदो रहेछ भोलिको कार्यक्रमलाई चाहिँ नि भोलि रवि लामिछाने यदि छुटेन भने भोलि 4 बजेदेखिबाट युद्ध सुरु हुन्छ। यो युद्धको घोषणा मैले गरेको छु यहाँबाट। यदि चाहिँ तपाईँले उ गर्नुहुन्छ, रवि लामिछानेले यदि छुटाउनुहुन्छ भने हामी शान्तिपूर्वक आन्दोलन गरेका छौँ र प्रसाईलाई पनि तपाईँहरूले चाहिँ नि उ गर्नु पर्यो। हामी उसको लागि पनि हामी लडेका छौँ, हामी आज पनि लड्नेछौँ, भोलि पनि हामी लड्ने नै छौँ। जबसम्म शान्त जब।
रवि लामिछानेलाई षड्यन्त्रपूर्वक फसाइएको अवस्था छ। खबरदार, सिंहदरबारबाट घेर्ने होइन, सिंहदरबारले हामीले आगो लगाउँछौँ, आगो लगाउँछौँ। अब विचार गर, यदि यो सत्ता टिकाउन सक्छ भने प्रधानमन्त्री केपी ओली भागिसक्यो। प्रचण्ड खबरदार। म धेरै बोल्न चाहन्न। देश हाम्रो कसैको व्यवहार पिर्ता होइन। यहाँका हत्याराहरूले लगानी गरेको घर यो पनि हो, त्यो पनि हो। त्यसको पछाडि लाखौँहरू। आज एउटा कुरो भन्छु तपाईँलाई, हामी चाहिँ अनुसन्धानको सिलसिलामा हामी चाहिँ चितवनमा गएका थियौँ। आज होटेलवालालाई प्रतिवादी बनाएर किन त्यो जागिर फिर्ता गर्यो पुलिसले? यो अहम प्रश्न हो। त्यसले गर्दाखेरि आज चाहिँ शालिग्राम बुढासैनीलाई 47 अरबको भूमाफियाहरूले भ्रष्टाचार गरेको, देशलाई बेचेको मुद्दालाई उजागर गर्न लागेको अवस्थामा 10-15 जनाले मारिएको अवस्था हो। शालिग्रामको हत्याराले पाउनै पर्छ। हाम्रो जाज्वल्यमान तारा रवि लामिछाने देशको आवाज हो, वो देशको भगवान पनि हो। उसको लागि मर्न मार्न तयार छौँ। यहीबाट हामीले दिन्छौँ। अगर सरकारले यसलाई चाहिँ नजरअन्दाज सम्झ्यो भने सरकार विनाशको गाडीमा हुन्छ। यिनले आफ्नो कुर्सी र सत्ता छोडेर भाग्नु पर्ने हुन्छ, पलायन हुनुपर्ने हुन्छ। खबरदार, आज सरकारका प्रवक्ताको रूपमा पुण्य गौतमजीले यही चाहिँ मञ्चबाट फुलमाला लिएर तयार हुनुहोस् भनेर भन्नुभएको थियो। उहाँको आवाजमा कति दम छ, उहाँको आवाज हावा हो कि यो पनि हामी प्रतीक्षामा छौँ। सरकारलाई खबरदार, हाम्रो रवि जिन्दाबाद, शान्ति सुरक्षा कायम गर, देशका नागरिकको अधिकार सुसम्मान गर, गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन। भोलि भेटौँ, हातमा हात मिलाउँ, देश हाम्रो हो, राष्ट्र हाम्रो, मैने देश हो, मैने राष्ट्र हो, यो कसैको बाउको पेवा होइन। रविको न्यायको लागि हामी आत्मत्याग गर्न तयार छौँ, हजारौँ बलिदानी हुन तयार छौँ, रगतको खोलो बगाउन तयार छौँ। हातमा हिलाउँ, हातमा हात मिलाउँ, कानमा कान मिलाउँ, हामी यो न्यायको पक्षमा आवाज बुलन्द गरौँ, चाहे जो होस्। जय मातृभूमि।
धन्यवाद। हामी ठिक 4 बजे, भोलि ठिक 4 बजे माइतीघर मण्डलामा हामी फेरि जुट्नुपर्ने अवस्था छ। भोलि।